नमस्ते अनि स्वागत छ PYL सोमा। म पासाङ योन्जन लामा। हेर्दै हुनुहुन्छ Yoho Television HD and this is Saturday 8 PM। सर्वप्रथम जतिजना फ्रन्ट लाइनर्सहरू हुनुहुन्छ, डक्टर्स, नर्सेस, सेक्युरिटी फोर्सेस, उहाँहरूप्रति उच्च सम्मान छ र सलाम पनि। यस्तो भयावह स्थितिमा जनताले एउटा प्रश्न गरिराखेको छ, खोइ त हाम्रो सरकार? जनताले सरकार खोजिराखेको छ, तर सरकारले चाहिँ सरकार नै खोजिराखेको छ। कुर्सीको लडाइँ, आफ्नो भागबन्डा, यो सबले जनतालाई दुःख दिइराखेको छ। जनताको आँसु कसले पुस्ने? जनताको दुःख कसले सम्हालिदिने? यी सबै प्रश्नको उत्तर दिनका लागि, कडा उत्तर दिनका लागि आजको गेस्ट तम तयार हुनुहुन्छ। उहाँले प्रधानमन्त्रीलाई तँ भनेर पनि सम्बोधन गर्नुभएको छ। यो विषयमा पनि म कुराकानी गर्छु र साथसाथमा अबको स्टेप के त उहाँबाट, उहाँको सङ्गठनबाट, उहाँबाट अबको नेक्स्ट स्टेप के त, कसरी उहाँहरूले जनताको लागि सहयोग पुर्याउँदै हुनुहुन्छ? किनभने उहाँ भन्नुहुन्छ सरकार छैन। जो गेस्ट हुनुहुन्छ आजको, उहाँलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले भगवान्को रूपमा पनि अहिले हेरिराख्नु भएको छ र स्वयं उहाँले पनि भन्नुहुन्छ, यदि केही दुःख परेमा हामीलाई सम्झिनुहोला। Let's see उहाँको भनाइ र उहाँको गराइमा कतिको फरक छ, यो विषयमा पनि म कुराकानी गर्छु। So ladies and gentlemen, let's welcome the coordinator of हाम्रो नेपाल हामी नेपाली, Mister Gyanendra Shahi. Alright, Gyanendra Shahi sir, स्वागत छ PYL सोमा। मास्क खोल्दा हुन्छ सर, हाम्रो डिस्टेन्स पनि छ। सर्वप्रथम तपाईँहरूले जुन कार्य गरिराख्नु भएको छ यो पेन्डेमिकको बेला, तपाईँ र तपाईँको टिमलाई हामी सलाम दिन चाहन्छौँ यहाँबाट र साथसाथै कार्यक्रमको सुरुवातमा नै ज्ञानेन्द्र सर र तपाईँको टिमको लागि जोरदार ताली। आज PYL सोमा तपाईँको पर्सनल लाइफ थोरै हामी बुझ्न चाहन्छौँ, किनभने विकिपिडियामा मैले सर्च गरेँ, भेटेन त्यति मैले। सो थोरै पर्सनल लाइफ र डेफिनेटली सोसल इस्युको बारेमा कुराकानी त भइ नै हाल्छ। अब पोजिटिभ एस्पेक्ट त जसले पनि खोज्छन् कि, तर एउटा नेगेटिभ एस्पेक्टमा जाउँ न, तपाईँलाई फिल हुने चाहिँ नकारात्मक पक्ष के हो?
ए, मलाई नकारात्मक? मान्छेले कुरा नबुझ्दाखेरि अचम्म लाग्छ। बुझी बुझी जो मान्छेले कुरा बुझ पछाउँछ नि, त्योभन्दा नकारात्मक मलाई अरू केही लाग्दैन।
हजुर।
नबुझ्ने मान्छेले त ठिकै छ, बुझेन भन्ने हुन्छ।
हजुर।
तर कोही मान्छेहरूले त्यो बुझेर पनि त्यो कुरालाई त्यो नबुझेको जस्तो एक्टिङ, त्यो कुनै व्यक्तिगत स्वार्थ, निजी स्वार्थका लागि त्यो राम्रो सही कुरालाई पनि गलत भन्दाखेरि चाहिँ साह्रै चित्त दुख्छ। नबुझ्नेका लागि त केही पनि छैन।
हजुर, हजुर।
तर बुझ्नेका लागि, बुझेर पनि गलत कुरालाई समर्थन गर्ने मान्छेहरू देख्यो भने चाहिँ साह्रै नराम्रो लाग्छ
तर मलाई। पर्सनली तपाईँले चाहिँ अब हुन्छ नि, अब होइन, मेरोमा पनि केही त कमजोरी छ है भन्ने कुरा त तपाईँले आफूलाई मूल्याङ्कन गर्दाखेरि के हो जस्तो लाग्छ?
छ मेरो कमजोरी चाहिँ के छ भने मलाई कम्प्रोमाइज गर्नुपर्ने हुन्थ्यो धेरै कुरामा, तर म कम्प्रोमाइज गर्दिनँ। जस्तै, अनि अर्को कुरो सम्झौता भन्ने कुरा चाहिँ मेरो उसमै छैन, डिक्सनरीमै छैन। यो कमजोरी हो मेरो, गलत हो यो। किन धेरै ठाउँमा यो नगर, यसो नभन भनिरहेको हुन्छ। भर्खरै मात्रै पनि प्रधानमन्त्रीलाई तँ भन्यो भनेर आइराखेको छ। यसको मेरो आफ्नै डेफिनेसन छ। मैले नभने भए पनि त हुन्थ्यो नि। त्यो इमोसनलमा त्यो भनियो र आज पनि म भन्छु, किनकि यस्तो पेन्डामिक समयको बेला सुतेर बस्ने टाइम होइन नि, शपथ खाने टाइम, मोज मस्ती गर्ने टाइम, रमाउने टाइम। विश्वका अरू देशमा हेर्नुहोस् त, एकजना मान्छे मर्यो भने देशलाई सङ्कटकाल घोषणा गर्छन्। हामी दिनौँ सयौँ मान्छे मरिराखेका छन्, तर उता फुल र माला पनि लगाइराखेका छन्। कसरी लाउन सक्छन्?
ठिक छ, यो विषयमा त म डेफिनेटली आउँछु, अलिकति तपाईँलाई कम्प्रोमाइज चाहिँ गर्न मन लाग्दैन, त्यो तपाईँको विक पोइन्ट हो।
त्यो भावनाले विक हो मेरो।
ओके, परिवारमा को को छन् तपाईँको?
मेरो दाजु हुनुहुन्छ।
हजुर।
अनि मेरो दाजु भाउजू, बुवा हुनुहुन्छ, आमा हुनुहुन्न र बहिनी पनि छिन्।
जति तपाईँलाई हामीले देख्यौँ यो रूपमा, जुन स्टार्टिङ वेमै युट्युबमा तपाईँ आउँदाखेरि जुन तपाईँको आक्रोश मुद्रा हामीले देख्यौँ पर्सनली या दर्शकले देख्यो भनौँ न, तपाईँ चाहिँ एउटा टिन एजमा भनौँ या बाल्यकालमा भनौँ, त्यतिखेर नै तपाईँ नेगेटिभ कुराहरूदेखि चाहिँ तपाईँलाई पर्सनली एकदम रिस उठ्थ्यो? चेन्जको लागि लड्ने मान्छे हो सानोदेखि तपाईँ?
होइन, यस्तो हो, बच्चामा चाहिँ कस्तो हुन्थ्यो भने जस्तै मेरो स्कुल भनेको जुम्लामा सुरु भएको विद्यालय होइन, अनि त्यहाँदेखि अब कुनै गलत कुरा चाहिँ यो सही होइन भन्ने नै एउटा स्थितिमा पुगिन्थ्यो।
हजुर।
अनि त्यही प्रकारकै एउटा व्यवहार थियो मेरो चाहिँ, गलत कुरा गलत हो, बरु भोकै मरे पनि मरिन्छ, गलत गलत हो, त्यसलाई समर्थन गर्नुपर्छ भन्ने हुँदैन थियो कि।
सानोदेखि नाइस।
त्यसले गर्दाखेरि कैयौँ पटक त मेरो आफ्नो बुवासँग पनि बोलचाल बन्द हुन्थ्यो। होइन, केही कुरा भने त मान्नुपर्छ, यो गलत भए पनि त सहेर त बस भन्ने हुन्थ्यो।
हजुर
अनि मेरो चाहिँ भनाइ के हुन्थ्यो भने गलत भने गलत हो। अब हाम्रै फ्यामिली मेम्बरमा पनि नजिकैका मान्छे पनि राजनीतिकमा ठुलो दखल राख्ने मान्छेहरू, अर्थात् त्यो स्थानीय तहमा राम्रै लिड गर्ने मान्छेहरू आफ्नै जेठो बुवाहरू पर्नुहुन्थ्यो।
हजुर।
उहाँहरूले गलत गरेका कुरा गलत भन्दाखेरि घरमा चाहिँ बुवाले होइन आफ्नै जेठो बुवालाई पनि विरोध गर्छस् भन्ने हुन्थ्यो कि होइन, गलत त गलत हो नि, चाहे त्यो जेठो बुवा हुन्, चाहे त्यो कोही पराईको होस्, चाहे आफ्नो होस्।
ओके त्यसो भए सानोदेखि नै तपाईँ आफ्नै मान्छेलाई पनि छोड्नुहुन्न थियो यदि त्यो गलत हो भने?
त्यो चाहिँ गरिया पनि छैन, मैले त केसै लड्या पनि छु धेरै पटक यस्ता आफ्नै फ्यामिली मेम्बर पनि परेका छन् यस्तोमा।
ओके, नाइस। कुन बेला चाहिँ ज्ञानेन्द्र शाही सरलाई फिल भयो कि होइन अब चाहिँ यी भ्रष्ट नेताहरू या देश बिगार्ने समूहहरूलाई चाहिँ छोड्नुहुन्न, यिनीहरू विरुद्ध बोल्नै पर्छ, कहिले फिल भयो तपाईँलाई?
यो चाहिँ मलाई वास्तवमा जब हामीले गरिबी भोगियो नेपालका नागरिकलाई, एकपटक कस्तो भयो भने म भारतमा पढ्थेँ। भारतमा पढाइ गर्दाखेरि चाहिँ म एउटा अडिट फर्ममा काम गर्थेँ। अनि बिहान बेलुका जान्थेँ म, भारतीय सेनाको एउटा अडिट गर्थेँ मैले।
हजुर।
त्यहाँ जाँदाखेरि अब मैले डिटेल चाहिँ भन्न मिल्दैन किनभने त्यो भारतीय सेनासँग कुरा हुन्छ, म अडिटर, किनभने म जुन कम्पनीमा जो हाम्रो एउटा सिए पढ्दाखेरि अडिट गर्नुपर्छ, त्यहाँ चाहिँ कस्तो भयो भने सुरुमा तपाईँको जाँदाखेरि उसले सम्मान गर्थ्यो मलाई, त्यहाँको चिफले, अर्थात् त्यहाँको प्रमुखले, जर्नेल थिए त्यहाँ चिफ, सँगै खाना पनि खाइन्थ्यो।
ओके। ओके।
एक दिन उहाँले सोध्नुभयो मलाई, तपाईँ नेपाली हो कि हिमाचलतिरको हो कि दार्जिलिङतिरको हो, हेर्दाखेरि त पहाडी पहाडी जस्तो लाग्नुहुन्छ भनेर सोध्नुभयो।
हजुर।
मैले जवाब के दिएँ भने म चाहिँ नेपाली हो भने।
नाइस।
उहाँको मेरो जवाफ उहाँले के थियो भने उहाँले मैले जवाफ दिएपछि उहाँको फेरि जवाफ मसँग के, नेपाली पनि सिए हुन्छ र
क्वेसन मार्क ठुलो वाह।
त्यो थियो। त्यो भइसकेपछि नेपाली चाहिँ सिर्फ काम गर्ने मजदुर हो, नेपाली सिर्फ चाहिँ तल्लो वर्गको मान्छे मात्रै हो भन्ने एउटा भारतमा त्यो सोच छ। अनि त्यो सोचबाट त्यो दिन त्यति नै भयो, म घर फर्केँ।
हजुर।
घर फर्किसके पछाडि भोलिपल्ट फेरि म त्यो अफिसमा गएँ, किन त मेरो त काम बाँकी थियो। म पहिला अफिसमा जाँदाखेरि गेटमा उनी आफै लिन आउँथे मलाई, सँगै लगेर डिनर खाना खाइन्थ्यो, त्यसपछि मात्र हामी काम गर्थ्यौँ। भोलिपल्ट उनी न त गेटमा आए न त उनले मसँग बसेर सँगै खाना खाए। मेरो क्षमता जुन पहिलो दिन जुन क्षमता थियो, भोलिपल्टको दिन पनि त मेरो त्यही क्षमता थियो नि।
Right right.
Nepali हो भनेर थाहा पाउनुभन्दा अगाडि पनि मेरो त्यही क्षमता थियो, नेपाली हो भनेर थाहा पाइसके पछाडि पनि त मेरो त्यही क्षमता थियो, अर्थात् मेरो व्यवहार त त्यही थियो नि।
सही हो।
तर मलाई विभेद किन गरियो त? कारण किनकि हाम्रो देश गरिब भएको कारणले, हाम्रो देश राष्ट्र व्यक्तिभन्दा ठुलो रहेछ भन्ने कुरा बुझियो। हरेक नागरिकको पहिचान त्यो राष्ट्रसँग जोडिएको हुन्छ, मान या नमान त्यो मान्नै पर्छ। आज अमेरिकामा तपाईँ ठुला बिल्डिङ बनाएर बस्नुहोस्, तपाईँलाई अन्तत आउने यो नेपाली नै हो भन्ने हो। आज तपाईँ या न्युयोर्कमा बनाउनुहोस् या अन्य कुनै देशमा, भारतमै ठुल्ठुलो व्यवसाय गर्नुहोस्, तर अन्तत तपाईँको परिचयमा आउने नेपाली नै हो। तपाईँले जति लुकाए पनि त्यो तपाईँको परिचय लुक्दैन। देश राष्ट्र भनेको के हो भने तपाईँ जन्मेको गोत्र जस्तै हो भने त्यो राष्ट्रलाई विकास गर्नुपर्छ।
सही हो।
त्यो विकास चाहिँ भ्रष्टहरूले गर्दा आज मुलुक कङ्गाल बनेको छ भन्ने थाहा पाएपछि मैले पढाइ छोडेरै म नेपाल फर्केँ।
र तपाईँले फिल गर्नुभयो कि सास रहुन्जेलसम्म खुन चुस्ने, जनताको खुन चुस्ने यी नेताहरू विरुद्ध म बोल्छु, आवाज उठाउँछु।
बोल्छु मात्र होइन, मुद्दै ठोक्यौँ हामीले। अहिले केही ठुल्ठुला मान्छेहरूको सम्पत्ति पनि तपाईँको अहिले एनसेलको केसै ठोकियो, आज पनि सम्पत्ति तपाईँको उनीहरूको रोक्का छ।
एनसेलको मुद्दा चान्चुने मुद्दा थिएन। अरू नागरिकता विधेयकहरूदेखि लिएर हरेक कुरा, अब सानसाना कुरा त कति धेरै छ जो मैले पनि यहाँ तपाईँ बताउन थालेँ भने यो सो नै पुरा हुन्छ हजुरको। सानसाना स्थानीय तहमा भएका भर्खरै अस्ति मात्रै ललितपुर महानगरपालिकामा जो जनतालाई चुसिराखेका थिए, किनभने त्यहाँ सार्वजनिक सडकमा पार्किङ गरेको पनि पैसा लगिराखेका थिए।
हजुर,
हामी जनताले गाडी किन्दाखेरि पनि कर तिर्छौँ, भन्सार कर, बिचरा 10 लाखको गाडी 60 लाख हालेर किन्छन्, अर्थात् 25,000 75,000को मोटरसाइकल 3 लाख हालेर किन्नुपर्छ। अझ यता ल्याएर आइसके पछाडि पनि फेरि अझ के गर्छ, वार्षिक रूपमा सडक दस्तुर भनेर एकपल्ट फेरि तिर्नुपर्छ। अझ फेरि त्यही सडकमा पार्किङ गरेको फेरि नगरपालिकालाई कर होइन, फेरि एकजना आफ्नो आफन्तलाई ठेक्का दिएर जनताका माथि राज गरेर कर उठाएर जनता ठग्ने काम भएको थियो। ठोक्यौँ हामीले केस अख्तियारमा। अघिल्लो दिन हामीले भन्यौँ मेयर साहबलाई, यो तपाईँले गलत गर्नुभएको छ, यो फिर्ता लिनुहोस्। उहाँले सुन्नु भएन। ल त्यसो भने हामी केस ठोक्छौँ। भोलिपल्ट दिन ठोकेपछि पर्सिपल्ट दिन त्यो काम क्लोज भएको छ।
अब ज्ञानेन्द्र
धेरै नागरिकले त्यसबाट सुविधा पाएका छन्।
ओके, ज्ञानेन्द्र शाहीले जति राम्रो काम गरिरहेको छ, धेरै मिडियाहरूले तपाईँको आलोचना गर्ला, तर तपाईँको राम्रो कामलाई हामी साथ दिन्छौँ।
धन्यवाद हजुर यसका लागि।
ओके, जस्तो आजभोलि चाहिँ विशेष गरी चोर डकैती गर्ने व्यक्तिहरूलाई एकदम गाह्रो भइरहेको छ अरे क्या, किनभने देशका अधिकांश नेताजीहरूले जनतालाई लुटिरहेको छ अरे। चोर डकैती गर्ने व्यक्तिहरूलाई हामीभन्दा पनि खतरा लुटेरा रहेछन् नेताहरू भन्छन्, मान्नुहुन्छ यो कुरा?
100%। चोरले त देखाएर लुट्छ, यिनले त नदेखाएर लुट्छन्। चोरले त लाखौँमा लुट्छ, यिनीहरूले त करोडौँमा लुट्छन्। भने यिनीभन्दा ठुलो लुटेरा को छ र यो देशमा? यति फरक हो कि चोरले लुकेर लुक्छ, अर्थात् लुकेर त्यो कुरा देखिन्छ, तर यिनीहरूले लुटेको देखिँदैन। चोरले लुट्यो भने पुलिसले पक्राउ गर्छ, यिनीहरूले लुट्यो भने पुलिसले स्यालुट हान्छ। फरक त्यति हो।
चोरको त बाध्यता पनि हुन्छ नि,
यिनीहरूको बाध्यता हुँदैन। यिनीहरूको चाहिँ मोज मस्ती, त्यो एउटा के छ भने सिस्टम, आफू बस्न र आफ्ना परिवार बचाउन र सम्मानका लागि चोर्छन् यिनीहरूले, आत्मसम्मानका लागि।
हजुर, ओके, जस्तो तपाईँको मैले रिसेन्ट इन्टरभ्यू पनि हेरेको थिएँ, अब कोभिडले गर्दा धेरैले ज्यान पनि गुमाइराखेको छ, धेरैले भनौँ न अब भेन्टिलेटर पाएको छैन, अक्सिजन पाएको छैन, आइसियु पाएको छैन। अब यति निडर, यति साहसी ज्ञानेन्द्र शाही आजभोलि देख्छु म, एकदम तपाईँको आँखाबाट पनि आँसु झरिराखेको छ। यस्तो पीडा हुँदाहुँदै पनि तपाईँ काम गरिराख्नु भएको छ, गाह्रो त अवश्य भइरह होला तपाईँलाई।
छ। मलाई यस्तो अब विगत 2-3 वर्षदेखि भन्दा पनि पहिलेदेखिको भन्दा पनि 2-3 वर्ष तपाईँले हेर्नुभयो होला, मलाई मारेर फाल्दाखेरि पनि म डराएको होइन, म रोएको होइन कि।
तपाईँमाथि त एक वर्षमा 7 चोटि आक्रमण पनि भयो
भनेपछि त्यो आफ्नै अगाडि कोही मान्छे, निर्दयी मान्छे मर्दाखेरि त्योभन्दा कमलो मन हुँदैन, यति यति त्यो मन पत्थर हुँदैन रहेछ कि।
हजुर,
यो कोभिडले यस्तो बनायो, मेरै आँखा अगाडि मान्छे मरे, बिहानपल्टि हेलो साथी के छ भने मान्छे बेलुकापल्टि मर्छ। फेरि अर्को के हुन्छ भने पहिला अरू केही भइदिया भइदिया भए ओहो उहाँलाई लगेर काहीँ उपचार गरेर सन्चो पारौँ भन्नु, आफूले केही पनि गर्न सकिँदैन क्या, निरै बनिन्छ क्या। कोभिड लाग्यो, मान्छे मर्दैछ थाहा छ, तर आफूले केही पनि गर्न सकिँदैन भने त्योभन्दा ठुलो पीडा संसारमा केही हुँदैन रहेछ कि। यस्तो घटना घट्यो कि एउटा त मेरो पछाडि पछाडि हिँड्नुभयो क्या एकजना भाइ, मेरो दिदी बचाइदिनुहोस्, मेरो दिदी बचाइदिनुहोस् भन्नुभयो।
हजुर,
उहाँ पछाडि हिँड्दा हिँड्दै सगरमाथा ग्यास उद्योगमा पनि मसँग पुग्नु भएको थियो कि। एकजना उहाँसँग अर्को साथी पनि थियो, त्यो एकजना अर्को भाइ थियो उहाँसँगै होइन, त्यो उहाँ मिडियामा देखिएको छैन।
हजुर,
अब त्यो भाइ मसँग पछाडि पछाडि हिँड्यो, मेरो दिदी बचाइदिनुहोस् भन्यो, मैले आइसियुको व्यवस्था गरिदिएँ।
हजुर,
अझ दाइ के के भएन भन्यो, पछि उसको दिदी मऱ्यो कि। बिहानपल्टि मैले कुरा गरेको साथी बेलुकापल्टि जीवित थिएन। मेरो आफ्नै जेठो बुवा, नजिकैको जेठो बुवा र मेरो जेठो बुवाको छोरा, जेठो छोरा मेरो दाइ, एकै 2-3 दिनको अन्तरालमा फरकमा मरे यो कोभिडबाट। अनि हामीले चाहेर पनि केही गर्न सक्दैनथ्यौँ कि। अनि अर्को चाहिँ गरिब नागरिकहरू, ठुला बडाहरू त अलिक ठुलो आइसियुमा गएर उपचार गरिराखेका छन्। इभन तपाईँ र म पनि बाँच्दैनौँ। के तपाईँको क्षमता छ या के मेरो क्षमता छ एक दिनको 2-3 लाख रुपियाँ, 1.5 लाख रुपियाँ तिर्न सक्ने, या दिनको 50,000 रुपियाँ बेड तिर्न सक्ने? छैन नि। भने हामी पनि मर्छौँ, हामी जस्ता हजारौँ मान्छे ल नमर नमर भन्दा भन्दै पनि बाध्यताले मरिराखेका छ। भने यो आँखाले देख्दाखेरि फेरि लडाइँमा मऱ्यो भने केही हुँदैन, जोस हुन्छ क्या।
हजुर,
तर म बाँच्न चाहन्छु भन्दा भन्दै मर्यो भने संसारको त्योभन्दा ठुलो पीडाहरू केही हुँदैन रहेछ, जो पीडा मैले प्रत्यक्ष आँखाले देखेँ। यस्तो घटना घट्यो एउटा त, कोभिडमा प्याक एम्बुलेन्समा प्याक प्याक गरिराखेको थिएँ कि हाम्रो एम्बुलेन्समा जति अक्सिजन छ त्यो अक्सिजन दियौँ हामीले। एक दिनमा 72,000 72 जनाभन्दा बढी मान्छेको उद्धार गर्छौँ। हाम्रो अलरेडी एम्बुलेन्समा अक्सिजन हुन्छ, अक्सिजन बिनाको हाम्रो एम्बुलेन्स हुँदैन। मान्छेलाई तत्काल चाहियो भने धेरै मान्छे त कस्तो नि भएको छ भने त्यो एम्बुलेन्सकै अक्सिजन अस्पताल पुग्दासम्म त्यो एकछिन अप्ठ्यारो हुन्छ नि, अनि त्यो सञ्चय भएर फेरि आफै फेर्न थालेर मान्छे निस्किएको छन्। एम्बुलेन्समा अक्सिजन थियो, अक्सिजन लगाइरहेको थियो, नर्विक अस्पतालको गेटमा लगियो होइन, बेड छैन भनेर ढोका लगाइदियो, ऊ मान्छे एम्बुलेन्समै मऱ्यो नि। सोध्नुहोस्, तर त्यो नर्विक अस्पतालले भोलिपल्टका दिनमा झलनाथ खनालका लागि बेड रिजर्भ गरेर राखेको थियो। त्यो बेड अघिल्लो रात त्यो बिरामीलाई दिँदैमा के यो बिरामीमा दिँदा त्यो बिरामी त बस्थ्यो, उसको जीवन बाँच्थ्यो। अनि मेरो प्रश्न चिन्ह र क्वेसन यहाँनिर छ भने ती नागरिक के नागरिक होइनन् यो देशका? तिनको के अधिकार छैन बाँच्न पाउने? सिर्फ अधिकार झलनाथ खनाल र यी ठुला बडाहरूको मात्रै अधिकार छ यो देशमा बाँच्न पाउने? के गरिबले बाँच्ने अधिकार छैन? यही मेरो क्वेसन रहनेछ र यसैका लागि हामी लड्नेछौँ भनेर।
ब्रेकमा जानुभन्दा अगाडि जस्तो अक्सिजन सिलिन्डरको कुराकानी गरौँ। जसरी तपाईँ अक्सिजन सिलिन्डरको लागि दौडधुप गरिराख्नु भएको छ, धेरै दुखी असहाय नेपाली जनताहरूले तपाईँलाई भगवान्कै रूपमा लिनुहुन्छ कि राज्यले नगर्ने सहयोग कमसेकम ज्ञानेन्द्र शाहीले चाहिँ गर्छ है भनेर ठुलो आश छ उहाँहरूको।
धेरै आश नगरे हुन्छ बिचरा, म त्यति धेरै गर्न सक्ने क्षमता पनि छैन मसँग, किनकि मसँग स्रोत पनि छैन, साधन पनि छैन। जति सकिन्छ त्यति आश गर्छन्।
तर आश चाहिँ गर्छन्, तर यति राम्रो काम तपाईँ गर्दा गर्दै पनि तपाईँलाई डिएसपी भनौँ एसपीले आएर तपाईँलाई अरेस्टको धम्की दिनुहुन्छ होइन, बारम्बार तपाईँलाई राम्रो काम गर्दा पनि यसरी रोकटोक गर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? कि राम्रो मान्छेलाई चाहिँ नेपालमा बसै नभने हो?
त्यो पनि हो। अब यस्तो त्यो तपाईँले भनेको कुरा पनि हो, उनीहरू आफू राम्रो काम गर्न सक्दैन सरकार, अरूले गऱ्यो भने हामी फेलियर हुन्छौँ कि भनेर त्यो तर्साउने। अब यहाँ हेर्नु न, अब यो सास फेर्न पनि यिनको अनुमति लिनुपर्ने बनाइदिए क्या नीति, यस्तो नीति हुन्छ। अक्सिजन भर्नका लागि यिनको अनुमति चाहिने त्यस्तो पनि हुन्छ।
सिसिएमसीको,
बिचरा कस्तो दुःख हुन्छ हेर्नु त। अहिले त क्यान्सल गरे के अरे, सट्ट जाने दुई यता सास फेर्नु छ अहिलेको अहिले, अनुमति लिँदैन 2 दिन लाग्छ, अनि 2 दिनसम्म मान्छे मरिसक्छ।
हजुर,
अनि यस्तो पनि हुन्छ। अनि यो के छ भने उनीहरू आफू पनि नगर्ने, अर्कालाई पनि गर्न नदिने।
विशेष गरी तपाईँमाथि चाहिँ एकदम रिस्ट्रिक्सन हुन्छ नि बारम्बार?
मलाई हुन्छ अत्यधिक।
सरकारी निकायबाट किन
यस्तो छ, यो ज्ञानेन्द्र शाही चाहिँ कुरा मात्र गर्ने होइन, भोलि हाम्रो सत्तै पल्टाइदिन्छ भन्ने डर छ। र बाई the case भोलि इलेक्सनमा यो ज्ञानेन्द्र शाही उठ्यो भने अथवा ज्ञानेन्द्र शाहीले यी मान्छे गलत छन् भनेर भनिदियो भने हाम्रो त जमानत जफत हुन्छ भन्ने नेताहरूलाई डर छ क्या। अनि त्यो डरको कारणले गर्दा ठोकेको ठोकै गर्ने हो। एउटा ज्ञानेन्द्र शाहीलाई सामान्य नागरिकलाई किन रेस्ट्रिक्ट गर्छन् भन्ने कुरा तपाईँको क्वेसन थियो, मैले जवाब के उहाँहरूले देखाउनुहुन्छ होइन, छोडिदिनुहुन्छ अथवा त्यसलाई फलोअप गर्नु होला। हामी चाहिँ देखायौँ भनेपछि त्यसलाई छोड्दैनौँ के, किन इन्डिङमै जाने हो कि।
ओके,
जस्तो एनसेललाई देखायौँ तर छोडेनौँ नि, ठोकेरै राखेको छ नि त आजसम्म। अनि अर्को कुरा चाहिँ अब यो वाइट बडीमा पनि हामीले त्यतिकै चुप लाएर बसेनौँ।
हजुर,
अब तपाईँको यो मेलम्ची घोटालामा पनि चुप लाएर बसेनौँ हामी। अब अहिले भर्खरै रिसेन्ट पार्किङको कुरा, अब सोलुखुम्बुको एउटा पुलको कुरा सम्बन्धित निकायमा त पुगिराखेको छ नि, आज भोलि या पर्सि। अनि यो भएपछि नेताहरूलाई चाहिँ डर के हुँदो रहेछ भने यसलाई अहिले नै रोक्नुपर्छ, यो यहाँभन्दा अगाडि बढिदियो भने त हाम्रो रोजीरोटी खोसिन्छ भन्ने डर चाहिँ थियो।
ओके, सो सरकार तपाईँसँगै डराइरहेको छ यसरी बुझौँ अहिले।
अब यसरी त भन्न मिल्दैन, तर यिनी भ्रष्टहरू चाहिँ डराएको वास्तव हो, सरकारभन्दा पनि सरकारमा बसेका केही भ्रष्ट आचरण भएका।
भ्रष्ट नेताहरू सरकारलाई पनि त आरोप त लगाइराख्नु भएको छ।
सरकार त कहाँ छ र यो देशमा?
ओके, यो विषयमा फेरि कुराकानी गर्छौँ। अहिलेको लागि छोटो break. Don't go anywhere, stay connected to Yoho Television HD. Alright, ladies and gentlemen, welcome back after that short commercial break. हेर्दै हुनुहुन्छ पियुएल सो, म पासिङ योन्जन लामा, हामीसँग हुनुहुन्छ ज्ञानेन्द्र शाही। पुनः स्वागत छ। वैशाख 31 गते कुराकानी गरौँ। प्रधानमन्त्रीज्यूले शपथ लिने क्रममा उहाँले त्यो पर्दैन भनेर जुन भन्नुभएको थियो, त्यसपछि सर्वोच्च अदालतबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले अन्तरिम आदेश दिन अस्वीकार गरे। प्रमुख कार्यकारीले नै हुन्छ नि सिस्टमको धज्जी उडाइराखेको छ, संविधानको धज्जी उडाइराखेको छ र साथसाथै राष्ट्रपति र राष्ट्रपति संस्थाको पनि धज्जी उत्तिकै उडाइराखेको छ। हामीलाई के लाग्छ भने ज्ञानेन्द्र सर, एउटा राइट लिडरले राइट टाइममा राइट डिसिजन दियो भने नि देशमा परिवर्तन आउँछ।
हो, अवश्य।
तर के लागिरहेछ भने हामीलाई पावरफुल लिडर चाहिँ छ, तर पावरको मिसयुज भइराखेको छ। मान्नुहुन्छ तपाईँ?
100%, 100% मान्छु म चाहिँ यो कुरा। किनभने राष्ट्रको मुख्य मान्छेले त्यो केटाकेटी खेल्या हाहा र हिही, केटाकेटी खेल्या होइन नि, संविधानको उल्लङ्घन त भयो नि। राष्ट्रपतिले यो गर भनेपछि म गर्दिनँ, म मान्दिनँ भन्ने पनि हुन्छ शपथ। यो त राष्ट्रपतिभन्दा ठुलो त केपी शर्मा ओली हुनुभयो नि त। नेपालको संविधानले त राष्ट्रपतिलाई नै एक नम्बर मान्छ, प्रधानमन्त्रीलाई त मान्दैन नि। अनि आफू हुँदाखेरि प्रधानमन्त्री हुने, अनि राष्ट्रपतिलाई कहाँ हराउने? अनि राष्ट्रपति पनि कस्तो महामहिम हुनुहुँदो रहेछ, खेतखेत हाँस्नुहुन्छ। कहिलेकाहीँ त के लाग्छ भने गर्लफ्रेन्ड र बोयफ्रेन्डहरूको कुनै मजाक चलिरहेछ, यस्तो पनि हुन्छ। त्यो पनि शपथ जस्तो चिजमा। यो मैले मजाक चल्यो भनेर फेरि अनि अभद्र दुनियाँ मुद्दा लगाउलान्, फेरि गर्लफ्रेन्ड र बोयफ्रेन्ड बन्यो भन्लान्। तर गर्लफ्रेन्ड र बोयफ्रेन्डको मजाक जस्तो भएन र? एउटाले ही गर्छ, अर्काले हा हा गर्छ, त्यो शपथ पनि त्यस्तो हुन्छ र? त्यो कुरालाई ल्याएर अदालत आएपछि अदालत चाहिँ नेपाली जनताको संविधान र नियमअनुसार चल्छ कि केपी शर्मा ओलीज्यूको खल्तीबाट चल्छ? यो मलाई प्रधान न्यायाधीश हाम्रो श्रीमान प्रधान न्यायाधीशले मेरो क्वेसन हो यो। यदि हेर्नु भएको छ भने सुन्नुहोस्, यो नेपालको संविधान अनुसार अदालत चल्छ कि केपी शर्मा ओलीज्यूको गोजीको खल्तीबाट अदालत चल्छ?
तर धेरैले चाहिँ खल्तीबाट चल्यो भनेर आरोप लगाइरहेछ।
यो देखियो नि अहिले। यो त संविधानको ठाडो उल्लङ्घन गर्नुभएको छ प्रधानमन्त्रीज्यू र राष्ट्रपति दुइटैले। संविधानको ठाडो उल्लङ्घन गरेपछि अदालत सचेत हुनु पर्दैन? त्यसो भने किन सर्वोच्च अदालत भन्ने छोड्ने, केपी अदालत भन्ने भयो त, केपी ओली अदालत।
तपाईँको आक्रोश अस्तिको इन्टरभ्यूमा त भन्दा जुन त भन्नुभयो तपाईँले, आक्रोश त्यसै आएको होइन जस्तो लाग्छ मलाई।
त्यत्तिकै होइन नि। मलाई दुःख कहाँनिर कसरी आयो यो आक्रोश थाहा छ? मैले धेरै देश त घुमेको छैन, म भारत बाहेक अन्त देश गएको पनि छैन। मैले न्युज त हेरेको छु नि, नेपालका धेरै मान्छेले समाचार त हेरेका छन्। जम्मा भुटानका दुईजना नागरिक नेपालमा अल्पत्र पर्दाखेरि आफ्नो एउटा सिङ्गल प्लेन पठाइदियो, नेपालबाट नागरिक उद्धार गरेर लग्यो। यही छिमेकी राष्ट्र भुटान। इजरायलले के भन्छ भने मेरो देशको एकजना नागरिक मर्यो भने तेरो देशको 1000जना नागरिक मारिदिन्छु भन्छ। राष्ट्रप्रति त्यति प्रेम छ। अन्य कुनै देशमा यसरी दुई चारजना मान्छे मऱ्यो भने पुरै राष्ट्रपति प्रधानमन्त्रीहरूले सङ्कटकाल घोषणा गरेर आफै सेवामा खटिन्छन्, होइन? क्यानाडाको प्रधानमन्त्री स्वयं कोभिडका बिरामीहरूसँग प्रत्यक्ष गएर भेटेर के छ गाह्रो, के छ अप्ठ्यारो भनेर सेवा गरिरहेका छन्। क्यानाडा जस्तो देश विश्वको धनी देशभित्र पर्छ। मेरो देशमा एक दिनमा 225 जना मान्छे मर्छ, अझ संसद भवनमा गएर फुलमाला लाएर अबिर लगाएर जात्रा गरेर अनि बधाई लिने। अनि यस्तो पनि देशको अभिभावक हुन्छ। सरकारलाई अभिभावक भन्छौँ हामीले। अभिभावक कुनै एउटा अभिभावक या तपाईँको बुवा या मेरो बुवा या अन्य कोही मान्छेको बुवाले घरमा आफ्नो छोरा मर्यो भने अनि फुलमाला र टिका र अबिर लाएर हिँड्छ, त्यो सुहाउँछ? प्रधानमन्त्री त यो देशको अभिभावक हो नि। आज देशमा एक दिनमा 225 जना भन्दा बढी मान्छे कोरोनाले मरिराखेका छन्, उनी हाहा र ही गरिराखेका छन्। अक्सिजन बढाउनुको सट्टा पशु आर्यघाटमा दाउरा बढा भनिराखेका छन्। सांसद विकास कोषको त्यो बजेट औषधि उपचारमा खर्च गर्नुको सट्टा केमा खर्च गरिराखेका छन्? तपाईँको कार्यकर्ताको भरपाईमा खर्च गरेका छन्। अनि सिलिन्डर माग्न ज्ञानेन्द्र शाहीका अगाडि रुने नाटक गरिराखेका छन्। अनि तपाईँको अनि यस्तो किसिमका मान्छेलाई सम्माननीय र माननीय भन्न सकिन्छ? बरु सम्माननीय र माननीय यदि मैले भन्नु पर्यो भने ती सुरक्षाकर्मीलाई भन्छु जो 22,000 तलबमा आज आँखाबाट आँसु बग्दाखेरि पनि आफ्नो आँसुलाई भित्रै लुगाएर पनि सेवा गरिरहेछन्। के त्यो सुरक्षाकर्मीको परिवार छैन? के त्यो प्रहरीको परिवार छैन? बाटोमा खटिने प्रहरीको पनि त परिवार छ, उसको पनि त जीवन छ। उसले आज रात दिन खटेर ड्युटी गरिरहेछ, म त्यसलाई माननीय भन्छु। यदि माननीय भन्नु भने ती स्वास्थ्यकर्मीलाई भन्छु, के उनको परिवार छैन? ती नर्सहरूको परिवार छैन? ती डाक्टरको परिवार छैन? के उनको जीवन छैन? कि त कोरोनाले भन्नु पर्यो नि, प्रहरीलाई कोरोना लाग्दैन, डाक्टर र नर्सलाई लाग्दैन। उनीहरूले रात दिन मेहनत गरेर मान्छे बचाउने, उनीहरूलाई सम्माननीय भन्छु। अहिले पनि म ठोकेर भन्छु, अबदेखि सम्माननीय भनिँदैन, बरु तनै भनिन्छ।
ओके,
किन सम्माननीय गर्ने मैले प्रधानमन्त्रीलाई भने होइन, केपी ओलीलाई भने हो, प्रधानमन्त्रीको पदलाई भने होइन, उनको व्यवहारलाई भने, डाक्टर नर्स र म सुरक्षाकर्मीलाई आजभरि म सम्मान र स्यालुट गर्छु, सम्माननीय भन्छु म।
तपाईँले डाक्टर नर्सहरूलाई सम्मान गर्छु भन्नुभयो। जस्तो स्वास्थ्य मन्त्रालयबाट अस्ति भर्खर एउटा प्रेस रिलिज भएको थियो, त्यसमा लेखिएको थियो अब हामी धान्न सक्दैनौँ। र हिजो भर्खरै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीज्यूले चाहिँ के भन्नुभयो भने मृत्युको सङ्ख्या बढ्नुमा चाहिँ डाक्टरको ठुलो लापरवाही छ। यस्तो घिनलाग्दो स्टेटमेन्ट उहाँ दिनुहुन्छ। त्यसो भए त मन्त्रीज्यूले त राजीनामा दिनुपर्ने हो नि त, होइन? अहिले
दिँदैनन्, यो कुर्सी कम प्यारो छ, संसार
तपाईँ डाक्टर र नर्सलाई सम्मान गर्नुहुन्छ, तर स्वास्थ्य मन्त्रीज्यूले चाहिँ यस्तो अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ।
होइन, मेरो चाहिँ के छ भने यी मन्त्री कसरी भए? जनताबाट जितेर भए? भएन नि। केही दाम चढाएर या माम चढाएर भए। अनि दाम र माम चढाएका मान्छे मन्त्री भएपछि जनताबाट जितेर त आएका होइनन्, जनताबाट म मन्त्री बन्छु भनेर जितेर आएको होइनन्, सांसद पो जितेर आएका हुन् त। अनि यिनीहरूलाई पद यति प्यारो छ कि यही पद खाउन्जेलसम्म लुटिहालौँ भन्ने छ क्या। अब उहाँ त कतिसम्म लाचार मान्छे हुनुहुँदो रहेछ भने अस्ति भ्याक्सिन किन्नलाई तपाईँको ठुला को को भूतप्रेतको हात छ भन्नुभयो, मन्त्रीले त्यसरी बोल्ने हो? उहाँले बोल्नुभयो ल ठिक छ भूतप्रेतको हात छ, मन्त्रीले त सिधै कारवाही गर्ने हो नि त। अनि के म ज्ञानेन्द्र शाही जानुपर्ने कारवाही गर्नलाई? ल मलाई अधिकार दिनुहोस् न तपाईँको, ल मन्त्रीको अधिकार दिनुहोस्, हामी कारवाही गरेर देखाउँछौँ।
अनि डक्टरहरूलाई यसरी लापरवाही गर्यो भन्दा स्टेटमेन्ट आउँदाखेरि त डेफिनेटली उहाँहरूको त मन दुख्दो हो नि त।
डक्टरलाई त्यसरी भन्ने मनोबल गिरेन।
यहाँ
यतिखेर त डक्टर र नर्सहरू र सुरक्षाकर्मीलाई त भत्ता पनि दिएको छैन अहिलेसम्म यो सरकारले। बिचरा फ्रन्टलाइनमा खटिएका डक्टर, नर्स र सुरक्षाकर्मीको भत्ता पनि दिएको छैन, बरु कार्यकर्ता ओसार्नका लागि र आमसभा गर्नका लागि भत्ता दिने। यस्तो गैर जिम्मेवारीपूर्ण जवाब दिने स्वास्थ्य मन्त्रीले। र अर्को मेरो आग्रह र च्यालेन्ज के छ भने यदि डक्टर र नर्सले कोरोना ल्याएका हुन् भने भोलिबाट तपाईँ उपचार गर्न जानुहोस् त, हेरौँला।
नाइस।
घरभित्र लुकेर बस्छन् मास्क लगाएर ओहो भनेर।
हो।
एउटा कुरो सबैले के सोच्नुपर्छ भने हेर्नुहोस्, यदि कुनै पनि सोसाइटी र समाजमा आएको समस्या तपाईँले रोकेर रोक्न सक्नुहुन्न, छेकेर छेक्न सक्नुहुन्न, घुमिफिरी तपाईँको घरमा आउँछ त्यो। कोरोना आज अर्कालाई लाग्यो मलाई भोलि लाग्दैन भनेर यदि तपाईँ हात बाँधेर बस्नुभयो या कुनै पनि राम्रा काम गर्नु भएन, कोरोना रोकथामका लागि गर्नु, अर्कालाई सहयोग गर्नु भएन भने त्यो कोरोना भोलि तपाईँलाई पनि आउँछ। यो 100% 100% हो।
तपाईँले एउटा कुरा मैले इन्टरभ्यू हेर्ने क्रममा मैले ठ्याक्क देखेँ पनि, एकदम हुन त कोरोना कसैलाई नलागोस्, तर पनि तपाईँले भन्नुभयो कि कोरोना चाहिँ यी मन्त्रीहरूलाई, यी नेताहरूलाई लाग्नुपर्छ र साथसाथै अहिले नेपाली जनताहरूले पनि त्यही नै भनिरहेको छ, यी नेताहरूलाई लाग्नुपर्छ, यिनका परिवारहरूलाई लाग्नुपर्छ, अनि थाहा हुन्छ नेपाली जनता, दुखी जनताहरूको पीडा।
हो नि, यो वास्तविकता हो। कस्तो पीडा छ हेर्नुहोस् त, अक्सिजन पाइँदैन, छटपट्टिमा मान्छे मर्छ। अक्सिजन प्लान्ट बनाउनु अर्थात् त्यो बनाउनु ठुलो कुरा पनि छैन, त्यो संसारमा हुँदैन हुने कुरा पनि होइन। आज मन्त्रीहरूले निर्णय गरेर भोलि चाइनाबाट सामान ल्याएर पर्सिबाट अक्सिजन उत्पादन गर्न सकिन्छ, त्यो पनि गर्दैन। स्वास्थ्यका आइसोलेसन धमाधम बनाउन सकिन्छ, यत्रो बजेट छ स्थानीय तहमा, 3 तहको सरकार छ, त्यो पनि गर्दैन। भने यिनलाई पीडा त महसुस नभएको हो, एकपटक लागोस्, आज पनि भन्नुहोस् लागोस् र पीडा थाहा हुन्छ क्या। सर्वसाधारण मजदुर र नेपाली नागरिकहरू कसरी मरेका छन् भन्ने कुरा आफ्नै परिवारको एक दुईजना खस्केपछि बल्ल थाहा हुन्छ क्या।
नेपाली जनताहरूले यसरी श्राप दिँदाखेरि साँच्ची नेताहरू दोषी नै हो त त्यसो भए?
100%। यो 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 नेता मात्रै दोषी छैनन्, उनका कार्यकर्ता झन् दोषी छन्।
ओके,
बिचरा नेता मात्रै कहाँ छन् त, यो कार्यकर्ता भन्ने संसारको हो नि बाबु।
तपाईँ त झोले कार्यकर्ता भन्नुहुन्छ।
यस्तो जिनिस छ यो कार्यकर्ता भने, म जिनिस भन्छु यसलाई, जिनिस के संसारको सबभन्दा ठुलो जिनिस भनेको यस्तो कार्यकर्ता, कार्यकर्ता भन्ने एउटा जिनिस छ।
हजुर हजुर
त्यो कस्तो हो भनेपछि जति गलत देखे पनि सही देख्छ, जति सही भए पनि गलत देख्छ, आँखामा पट्टी बाँधेको एउटा चिज छ, त्यसको नाम हो कार्यकर्ता।
हजुर।
विश्वको अबुझ चिज छ त्यो संसारकै। फेरि यति त्यो कार्यकर्ता पनि किन नहौ, हरेक कुरामा सेटल गर्दै आएको छ नेताले। ठेक्का र टेन्डर उसैले पाउँछ, सरुवा र बढुवा उसैले पाउँछ, देशमा भ्रष्टाचार उसैले गर्छ, कालोबजारी उसैले गर्छ। यदि कसैको हत्या गरिहाल्यो भने पनि त्यो कार्यकर्तालाई कानुन लाग्दैन। अनि कार्यकर्ता पनि किन नभन्नुहोस्, कार्यकर्ता यस्तो चिज छ कि कुनै एउटा प्राइभेट या निजी कम्पनीमा काम गर्ने इम्प्लोयभन्दा बढी वफादारी त्यो कार्यकर्ता आफ्ना नेताप्रति हुन्छ र आज मुलुकको हालत यो हुन्छ। यो देश बिगार्ने सबभन्दा बढी दोष नेताको छ भने त्यहाँभन्दा बढी दोष पनि कार्यकर्ताको छ।
ओके, अब केही दिन अगाडि भनौँ न, अब हाम्रो गल्फमा दुःख मजदुरी गरेर हुन्छ नि आफ्नो घर परिवारलाई पैसा पठाइरहेका दाजुभाइ दिदीबहिनीहरूले जतिजना गल्फमा हुनुहुन्छ उहाँहरूले 560 अक्सिजन सिलिन्डर पठाउनु भएछ, तर पनि यसको लेखाजोखा चाहिँ छैन।
हो, गर्दैनन् यिनीहरू। एउटा उदाहरण भन्छु, हामीले पाल किनेर पठायौँ भूकम्पको बेला भारतमा पढिरहँदाखेरि। यहाँ आएर काङ्ग्रेसको एउटा नेताले घरमा लगेर राख्यो, हामीले राजदूतको हात पठाएको फेरि है। त्यो सिलिन्डर पनि कहाँ छ थाहा छैन। अब आफ्ना आफन्त को को छन् खोजिरहेछन् होला कि यिनले, आफन्त खोज्छन् जनता बचाउनुभन्दा पहिला।
हजुर।
त्यही भएर त यिनलाई पीडा छैन त। यिनका आफन्तका घरमा हेर्दै गर्नु सबैका घरमा सिलिन्डर होला, तर अस्पतालमा छटपटाइरहेको बिरामीको घरमा सिलिन्डर छैन। एक घन्टा मात्र सिलिन्डर पाइयो भने मान्छे बाँच्छ। एउटा उदाहरणका लागि मैले एकजना कार्यकर्ता, नाम नभनौँ, एमालेकै एकजना, एमाले माओवादीकै एकजना कार्यकर्तालाई मैले अस्ति मैले प्रत्यक्ष बचाएको छु। अक्सिजन सकियो भन्नुभयो, हाम्रो अक्सिजन लोड भएर भर्खर एउटा गाडीमा जाँदै थियो, म मर्न लागेँ भन्नुभयो, मैले अक्सिजन पठाइदिएँ।
हजुर।
उहाँले जम्मा 1 घन्टा त्यो अक्सिजनको फेर्नुभयो, उहाँ बाँच्नुभयो, उहाँ नर्मल तरिकामा आउनुभयो र त्यो अक्सिजन फिर्ता सिलिन्डर गरेर अर्का हामीले पठायौँ।
नाइस।
उहाँले भन्नुभयो कि जीवनभरि ज्ञानेन्द्र साई तिम्रो मैले विरोध गरेँ, तर आज तपाईँले मेरो जीवन बचाइदिनु भयो, भन्नुभयो कि।
तर नाम खुलाइदियो भने झनै बेटर हुन्थ्यो नि।
बुझ्नुभयो? होइन, नाम चाहिँ नखुलाउँ, फेरि राजनीति गर्ने उनका पार्टीले पनि उनलाई कारवाही गर्छ। मलाई चितवनमा आक्रमण गरे, यसरी यो खुकुरी हानेको आज पनि दाग छ यहाँ, खुकुरी र हानेको यो दाग हो, यो मलाई पुरै निघात आक्रमण गरे।
हो।
तर आज आक्रमण गर्ने यसैको एकजनाको परिवार बिरामी अस्ति हामीले बसायौँ भने तिनले पनि त सोधे हामीलाई, मैले चितवनमा तपाईँलाई आक्रमण गरेँ, आज मेरो परिवार काठमाडौँमा रहेको तपाईँहरूले बसाइदिनु भयो। हो, हामी यसैका लागि लडेका थियौँ। यो त घुमिफिरी आफै कहाँ आउँदो रहेछ नि त। यदि स्वास्थ्य निःशुल्क भइदिए भए, या हामीले त्यतिखेरै भनेअनुसारका अस्पतालहरू देशैभरि बनाइदिए भए होइन, आज त यो अवस्था आउँदैन थियो।
हजुर।
कोरोना त आज हिजोको आज आएको होइन नि त, कोरोना त 1 वर्ष अगाडिदेखि छ, तयारी नै छैन।
हो।
बरु त्यो तयारी गर्नुको सट्टा कतातिर लागे, कति कार्यकर्ता ओसारेर आमसभा गर्ने, कति पैसा दिएर कार्यकर्ता ल्याउने। फ्रन्टलाइनमा खटिएका सुरक्षाकर्मीलाई आजसम्म तलब छैन, भत्ता छैन, तर एक दिन कार्यक्रममा आएको कार्यकर्ताले अन the spot पैसा पाउँछ। त्यो त सामाजिक सञ्जालमा देखियो नि, 1035 रुपियाँ भत्ता, खाना, गाडी भाडा।
सही।
अनि अझ पनि हामी के भन्छौँ, यी नेता सही छन् भन्छौँ भनेपछि हामीभन्दा बेकुफ मान्छे यो संसारमा कहीँ पनि छैन।
ओके, यो कुरा जोड्नु मन लागिहाल्यो। अन्तिममा थियो प्रश्न, तपाईँले निकालिहाल्नुभयो कुराकानी आमसभाको होइन। जस्तो फर्स्ट भेरिएन्ट आउँदाखेरि त हामीलाई त्यति ज्ञान थिएन, ल भनौँ एक्सक्युज थियो त्यहाँ, तर सेकेन्ड भेरिएन्टको लागि त प्रशस्त समय थियो हामीलाई, प्रिप्लान गर्न सक्थ्यौँ।
हो,
तर यहाँ सरकारले के गर्यो त भने, या भनौँ मन्त्रीज्यूहरूले के गर्नुभयो भने, या नेताज्यूहरूले के गर्नुभयो भने, तपाईँले भने जस्तै कार्यकर्ता भेला गर्नुभयो, आमसभा गर्नुभयो र CNN लाइभमा इन्टरनेसनल च्यानलमा प्रधानमन्त्रीज्यूले भन्नुभयो कि कोरोना फैलिनुमा नेपाली जनताहरूको लापरवाही हो।
लापरवाही कसको त? केपी ओलीज्यूको होइन,
तर स्टेटमेन्ट यस्तो दिनुहुन्छ उहाँ।
प्रधानमन्त्रीको पनि त हो। अनि अब यस्तो छ, उहाँले त हिजो के भन्नु थाहा छ, आइसोलेसन वार्ड र स्वास्थ्यकर्मी अक्सिजनको अभाव छैन भनिदिनु भयो अस्ति। अनि मैले के भन्छु भने आज पनि यो सोबाट यदि अक्सिजनको अभाव र लाइफ छ भने मेरो मोबाइलको नम्बर तपाईँलाई फरवार्ड गरिदिन्छु, तपाईँको नम्बरमा मेरो मोबाइलको नम्बर फरवार्ड गरिदिन्छु। एकछिन त्यो फोन उठाएर हेर्नुहोस् न समस्या कति छ भने। उनलाई पो समस्या छैन त, उनको त त्यहाँ पुरा चम्चे झोले भरौटेहरूले ल्याएर राखिदिन्छन् सिलिन्डर, गाह्रो भए पनि टक्क तपाईँको हेलिकप्टर लगेर उद्धार गरिदिन्छ। एउटा गाउँको मजदुर कसरी बाँच्छ? अनि हावामा जे पाए त्यही बोल्ने।
यस्तो स्टेटमेन्टले हजुर
यी यस्ता प्रधानमन्त्री हुन् कि काठमाडौँमा फोहोरै छैन भनिदिए, फेरि धुलो नै छैन, मास्कै लाउनु पर्दैन भन्ने प्रधानमन्त्री हुन्। यी यस्ता प्रधानमन्त्री हुन् कि विश्वकै अचम्मका। यस्तो कोरोनाको बेला अहिले अक्सिजनको मारामार छ, मान्छेले 4 दिनसम्म अक्सिजन पाएको छैन, अक्सिजनको अभाव छैन, आइसोलेसन बेड नपाएर मान्छे मरिराखेको छ, बेड आइसियु नपाएर, आइसियु खाली छ। उनलाई समस्या परेको छैन भने कसैलाई परेको छैन भन्ने लाग्दो रहेछ क्या।
सायद यस्तो पनि त हुनसक्छ सर, तपाईँकै शब्द मैले सापट्टि लिएँ, झोले भन्ने, उहाँको झोले सल्लाहकारहरूले पो उहाँलाई त्यस्तो सल्लाह दिने हो कि?
हो, वास्तविक त्यही हो। यस्तो भन्छन् क्या, कहिलेकाहीँ एउटा मैले त्यो पुरानो उसमा पढेको थिएँ हाम्रो ग्रन्थहरूमा,
हजुर हजुर
एकजना राजाले साह्रै राजा पपुलर रे, अनि त्यो राजाले चाहिँ के गरेछ भने मलाई जनताले के भन्छन् भन्ने एउटा कौतलता लागेछ।
हजुर।
त्यो वरिपरि भएका अहिलेका उनका केपी शर्मा ओलीज्यूका झोले जस्तै त्यहाँ पनि मन्त्री सन्त्री थिए, राजाबाट जलन हुने उनीहरूलाई, किन राजा पपुलर छ, उसले राम्रो काम गर्छ, यसलाई त फलप पार्नु पर्यो भनेर के भनेछन् भने म यस्तो एउटा यस्तो वस्त्र ल्याउँछु महाराज, तपाईँले त्यो वस्त्र यदि लगाउनु भयो भने तपाईँ दुनियाँकै उत्कृष्ट देखिनुहुन्छ, ल ल त्यो वस्त्र ल्याएर आइहाल्नुहोस् भनेर राजाले अर्डर दिनुभएछ अरे। त्यो वस्त्र ल्याएर आएछन् अनि के भनेछन् कन्डिसन भने तपाईँलाई चाहिँ यो वस्त्र लगाएर यदि लाउनु भयो भने होइन, तपाईँले यो वस्त्र देख्दै देख्नुहुन्न, पहिला कुरा यो कपडै देख्नुहुन्न, यदि लगाइसके पछाडि तपाईँले यदि ऐना हेर्नुभयो भने तपाईँले आफैले आफैलाई चाहिँ नाङ्गो देख्नुहुन्छ, हामी सबैले चाहिँ तपाईँको वस्त्र लगाएको क्या जमेको भनेर अनि मन्त्रीहरूले भने, त्यो उसकै केपी ओलीका अहिलेका झोले जस्तै उहाँ झोले कार्यकर्ता भनेछन्।
हजुर
राजाले स्वीकृत मान्नु भएछ।
हजुर।
अनि उहाँले त्यो एकजना मान्छेलाई ल्याएर वस्त्र ल्याएर आएछन्, वस्त्र छैन त्यत्तिकै वस्त्र भनिदिए, खै त वस्त्र भनेर राजाले सोधेछन्, तपाईँले देख्नुहुन्न पहिले भने आउने भने, अनि एकजना ल्याएर ल टक्क टक्क ल टक्क ल सबै कपडा निकालेर टक्क टक्क, ओहो कस्तो सुहाएको, ओहो कति राम्रो, अर्कोले भनेछ कति राम्रो, यसरी भनेछन्। अनि उनले ऐना हेरेछन्, नाङ्गै छन्, होइन, नाङ्गे त ओ साह्रै सुहाएको छ, कति राम्रो, कति जमेको, कति महँगो, चमक्क चमक, ओ भगवान् जस्तो देखिनु भयो भनेर ल अब पब्लिक कहाँ जानुपर्छ भनेर बाहिर निकालेछन्। राजा त नाङ्गै। अनि सबै मान्छेले तिनलाई चाहिँ केही भनेनन्। राजा आयो, सबैले शिर निहुराए, कसैले बोल्न सकेनन्। एकजना बच्चालाई के भनेछ, ए नाङ्गे राजा गयो भनेर खिखी गरेर एकजना बच्चाले हाँसेछ। अनि राजाले सुसाइड गरेर मरेछन्। आज केपी ओलीको हालत त्यही हुँदैछ। उनका वरिपरि बसेकाले यति गलत गलत कुरा उनलाई सिकाउँदैछन् कि जब भोलि लगेर त्यही नाङ्गे राजा बनाउँछन्। आज भएको त्यही हो।
त्यसो भए अब ब्रेकमा जानुभन्दा अगाडि उहाँहरूले अब 60-70 वर्ष पुग्दा पनि उहाँहरूले आफूलाई त युवा नेता नै भन्नुहुन्छ, हेर्नुहोस्।
उनीहरूको शब्दमा।
सो 60-70 वर्ष पुगेका युवा नेताहरूलाई चाहिँ अब जनताहरूले फेरि भोट दियो भने त जनताहरू नै मूर्ख हो नि त, होइन?
जनता कहाँ छन् यो देशमा?
यसमा पनि तपाईँलाई प्रश्न चिन्ह छ अहिले?
छ। यिनीहरू जित्न सक्छन्, जनतै छैनन्। 25 लाख कार्यकर्ताको एकजनाको परिवार यदि 5 जनाको छ भने 1 करोड 25 लाख भयो। यिनको भोट कति आउँछ? 80 लाख 70 लाख। अनि एउटा कार्यकर्ताले अर्कालाई भोट हालिरहेछ कि अर्को कार्यकर्ताले अर्कालाई भोट हालिरहेछ। त्यही भएर त यो देशमा जे गरे पनि हुन्छ, तर कार्यकर्ता खुसी बनाएपछि भइगयो भन्ने छ कि।
उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ।
कन्फिडेन्ट छन् नि अहिले पनि। किन मेरो कार्यकर्ताले भोट हालिहाल्छ।
जनताले जेसुकै भनोस्, ज्ञानेन्द्र शाही जस्तो अभियन्ताले जेसुकै भनोस्, मतलब छैन।
जनतै छैनन्, मतलब छैन, किनकि कार्यकर्ताले त भोट हालिहाल्छ। देख्नु भएन कसैले सोचेको थियो प्रचण्ड केपी शर्मा ओलीले यत्रो गलत गलत काम गर्दाखेरि पनि जनता सडकमा आउँछन् सोचेको थिए? कोही जनता थिए तिनी सडकमा मासु र भात पकाएर खान्थे। बिचरा तिनै प्रचण्ड होइनन्, पुरा देश ठप्प पार्ने, आफू चाहिँ पराडो चढेर आन्दोलन कति भएको छ निरीक्षण गर्ने, अनि त्यहाँ तल बसेर ताली फट्काउने। कठै बडा विडम्बनाको देश। कहिलेकाहीँ लाग्छ मलाई सतीले श्रापेकै देश हो हाम्रो। यस्तो त आँखै अगाडि देख्नुपर्छ भनेपछि अनि कसरी देश विकास हुन सक्छ? मैले अघि नै भने नि, सहीलाई सही र गलतलाई गलत भन्न नसक्नु, दुधलाई दुध र पानीलाई पानी भन्न नसक्नु नै हाम्रो नेपालीको सबभन्दा ठुलो समस्या हो।
Alright, ladies and gentlemen, it's time for last commercial break. Serious नोटमा कुराकानी भइरहेछ, सो डेफिनेटली यसलाई हामी कन्टिन्यू गर्छौँ after this short commercial break. Don't go anywhere, stay connected to Yoho Television HD. Welcome back, ladies and gentlemen, after that last commercial break. हामीसँग हुनुहुन्छ ज्ञानेन्द्र शाही। एकदम सिरियस कुराकानी पनि भइरहेछ, फ्रुटफुल कुराकानी पनि भइरहेछ। सो तपाईँलाई धेरै धेरै धन्यवाद फेरि एकपटक।
हस्, धन्यवाद।
जस्तो अहिले 975 अक्सिजन सिलिन्डर अनि 157 अक्सिजन कन्सन्ट्रेटर चाइनाबाट आएको छ, हिजो भर्खरको कुरा हो यो। अब यो सही ठाउँमा पुगेन भने हेर्नुहोस् बाटो बाटोमा लास हुन्छ।
हो, अवश्य।
अब हामी नेपालीहरूले चाहिँ हात जोडेर सरकारलाई ल है ठाउँमा पुर्याइदिनु पर्यो भनेर भन्ने कि उहाँहरूको दायित्व हो यो?
उहाँहरूको दायित्व हो पहिला। यदि त्यो गरेनन् भने हामीले एक्सन लिन सक्नुपर्छ, चुप लाएर बस्ने त्यो होइन। त्यो गर्दाखेरि कानुन लाग्ला, मुद्दा लाग्ला, लागोस्। मैले अघि नै भनिसकेँ, मेरो चाहिँ भनाइ के छ भने कानुन उल्लङ्घन गर्यो ज्ञानेन्द्र शाहीले भन्छन्, त्यो कानुनको कुनै पनि आवश्यकता छैन जुन कानुनले नागरिकको जीवन रक्षा गर्न सक्दैन। यदि कुनै पनि नेपालका मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले बचाउँदाखेरि यदि मलाई कानुन र जेल हुन्छ भने मलाई होस् भनेर म हिँडेको छु। त्यही भएर त मलाई भन्छ कानुन उल्लङ्घन गर्यो, कानुन आफ्नो हातमा लग्यो। त्यो कानुनको के महत्त्व कि जुन कानुनले देशका नागरिकलाई बचाउन सक्दैन।
अब यी अक्सिजन सिलिन्डरहरू सही ठाउँमा पुगेन भने ज्ञानेन्द्र शाहीबाट एक्सन हुन्छ।
हुन्छ ड्यु। तपाईँ धैर्यका साथ र कोही माननीयहरूले, कोही जाननीयहरूले, कोही आसेपासेले राखेका छौ भनेपछि खबरदारी, हाम्रा साथीहरू आउँछन् तपाईँको घरमा, बरु जेल परे पनि पर्छौँ, किनकि नागरिक बचाउनु छ। तपाईँले घरमा अक्सिजन थन्काउने त्यो सुन हो र घरमा लगेर राख्नलाई, अनि यता मान्छे मरिराख्ने, यो हुँदैन।
जस्तो नो नेक्स्ट क्वेसन भन्ने एउटा इन्स्टाग्राम पेज छ, म एकदम फलो पनि गर्छु र त्यहाँ एउटा पोस्ट थियो कि त्यो पोस्टको अंश म तपाईँलाई सुनाउन चाहन्छु। जनताले सरकार खोजिरहेको बेला सरकार आफै सरकार खोज्दैछ। जनतालाई चाहिँ घरमा राख्ने, उहाँहरू चाहिँ आफ्नो कुर्सीको लागि झगडा गर्ने, कुनै फेसिलिटिज पनि छैन। अनि अहिले आएर कतिवटा ठाउँमा त यतिसम्मको स्टेटमेन्ट आइरहेछ कि जनताकै लापरवाही भइरहेछ, जुन मैले तपाईँलाई अघि पनि भनेँ।
त्यही त भने मैले। अब बिचरा सांसद हामीसँग सिलिन्डर मागिराखेका छन्, आफ्नो 7 करोड रुपियाँ सिलिन्डरमा जाँदैन भनेपछि सोच्नुहोस् त, सांसद विकास कोषको पैसा खै? त्यो सिलिन्डर र अक्सिजन फ्याक्ट्री लाउन मिल्छ भने त्यति पैसा आफ्नो एउटा अब रुनुहुन्छ, कराउनुहुन्छ, किनभने रोइदिएपछि जनता सेन्टिमेन्टल हुन्छन्।
यतिखेर चाहिँ उहाँहरूले किन लुकाउनुहुन्छ यो कुराहरू? बरु यतिखेर उहाँहरूले
त्यो पैसा खै? सांसद विकास कोषको पैसा प्रत्येक सांसदले आफ्नो निर्वाचन क्षेत्रको 7 करोडमा 3 करोड खर्च गरिदियो भने त्यहीँ अक्सिजन प्लान्ट बन्छ, त्यहीँ अक्सिजन मेसिन आउँछ।
त्यो अक्सिजन मेसिन फिटिङ गर्नलाई समय बढी लाग्ने पनि होइन।
अनि पैसा लुकाएर के हुन्छ यस्तो स्थितिमा?
होइन, उनीहरूले लुगाउँदैनन्, कार्यकर्ताले खर्च गर्छन् त्यो चुनावको बेला त्यो भोज भतेर मस्ती अनि त्यो आमसभा त्यहीँ खर्च हुने हो।
कार्यक्रमको अन्त्यतिर पनि छौँ ज्ञानेन्द्रजी। धेरैजनाले, धेरै नेपालीले भन्नुहुन्छ कि अब तपाईँ भयो, रवि लामिछाने सर भयो, तपाईँहरू चाहिँ राजनीतिमा आउनु पर्यो।
होइन, यो किसिमको राजनीतिमा त हामी आयौँ भने पनि त्यस्तै हुन्छौँ। सिस्टम खराब हो, व्यक्ति मात्र खराब होइन नि, पद्धति खराब हो।
सिस्टम
सिस्टम भन्दा पद्धति खराब हो। पद्धति यदि रूपान्तरण हुन्छ भने अरू नयाँ मान्छे आयो भने पनि देश विकास गर्न सक्छन् है।
अनि तपाईँहरूले गर्ने हो नि, अब तपाईँहरूबाट आश छ नि।
अब यसका लागि हामी तयारी गरिराखेका छौँ। पद्धति के के चेन्ज गर्ने, जस्तै अहिले बिचरा अब के हुन्छ अरे, न नीति छ, न नियम छ, न कानुन छ, न कसैले भनेको मान्छ, पद्धति खराब छ। प्रधानमन्त्री स्वयं आफ्नो कुर्सी बचाउनका लागि दौडधुप गरे। त्यही भएर त मैले भने नि एउटा कुरो, म सम्माननीय र माननीय किन भन्दिनँ भने मेरो छोटो कुरा छ।
हजुर।
किन भन्दिनँ? दुई तिनवटा कारणले। प्रत्येक दिन हजारौँ नागरिकको लास जलिरहँदाखेरि, हजारौँ नागरिकहरूको विधुवा, हजारौँ दिदीबहिनी विधुवा हुँदाखेरि, हजारौँको घरबार उजाडिरहँदाखेरि शीतल निवास र सिंहदरबारमा यिनीहरू मोज र भोज गरिरहेका छन्। अक्सिजन बढाउनुको साटा आर्यघाटमा दाउरा बढाउ भन्दैछन् मन्त्रीले। सांसद कोषको अरबौँ करोडौँ रुपैयाँ तपाईँको विकास खर्च गर्नुको सट्टा सांसद रोएर ढुङ्गको रोएको नाटक गर्दैछन्, कार्यकर्तालाई बाँड्दैछन्। सांसद कोषको करोडौँ रुपैयाँ बजेट खर्च गर्नुको सट्टा, अक्सिजन उपचार खर्च गर्नुको सट्टा कार्यकर्तालाई भोज र मोज गरिरहेका छन् यिनीहरू, र शपथ र गफतका नाममा हाहा र हिही गरिराखेका छन्। अझ यिनीलाई तपाईँको माननीय र सम्माननीय भन्ने त्यो शब्दको पनि अपमान हुन्छ। त्यो भएर मैले आजबाट के सुरु गरेँ भने अस्तिबाट त नै भन्ने, बरु सम्माननीय र माननीय भन्नुपर्ने हो भने ती प्रहरी साथीहरू र ती सुरक्षाकर्मीलाई भन्छु जो 22,000 तलबमा आफ्नो फ्रन्टलाइनमा खटेर हजारौँको ज्यान बचाइरहेछन्, जो सीमित तलबमा आफ्नो जीवनलाई प्रवाह गरेर, आफ्नो जीवनको पनि मूल्यलाई नै प्रवाह नगरेर आज हजारौँ कोरोना पीडितलाई बचाएका ती नर्सलाई सम्माननीय भन्छु म, ती डाक्टरलाई सम्माननीय भन्छु, ती सुरक्षाकर्मीलाई सम्माननीय भन्छु। यी माननीय र यी घाननीयलाई आजबाट तनै भन्छु भनेर मैले घोषणा गरेको छु। कारण त्यत्तिकै होइन, त्यो आक्रोशले हो।
पोलिटिकल सिचुएसनमा यति डामाडोल छ, त्यही भएर त जनताले, मैले अघि पनि भने, जनताले अब तपाईँ जस्तो, रवि सर जस्तो, कुलमान घिसिङ सर जस्तो व्यक्तित्वहरू चाहिँ राजनीतिमा आउनुपर्छ।
राजनीतिमा आउन पर्थ्यो र पद्धति चेन्ज गर्नुपर्छ।
बरु इलेक्सनको लागि पैसा चाहियो बरु हामी उठाएर दिन्छौँ सम्म भनेको छन्। कमेन्ट सेक्सन मैले हेरेको छु।
ठिक छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। होइन, यो विषयमा चाहिँ अब सोच्ने बेला पनि आएको छ। कुलमान दाईलाई पनि मेरो आग्रह छ, रवि दाईलाई पनि आग्रह छ। र कुलमान दाईले जुन एउटा इतिहास रच्नुभयो नेपालमा, अति राम्रो इतिहास कुलमान सरले।
हजुर,
आज लोड सेडिङ नै हुँदैन। उहाँ जस्तो मान्छे यदि ऊर्जा मन्त्री बनिदियो भने यो देशमा अझै इलेक्ट्रिसिटी, हामीले त बेचेर पैसा कमाउँछ नि त, हाम्रो देशको इकोनोमी नै कायापलट हुन्छ।
राइट, हो,
रवि लामिछाने दाई जो हुनुहुन्छ आज जो सेवामा खटिराख्नु भएको छ, उहाँ जस्तो प्रष्ट र स्पष्ट वक्ता ल है यहाँ गर्नुपर्छ भनेर लाग्ने हो भने सयौँ युवाहरूको हुन्छ। तर उहाँहरू राजनीतिमा आउन चाहनु भएको छैन क्या। फेरि यति मात्र गरेर मुलुक चाहिँ बन्दैन। फेरि हामी त एक हिसाबले भने राजनीतिमै छौँ, किन ठाउँ ठाउँमा खबरदारी गरेका छौँ, सङ्गठन बनाएका छौँ, सडकमै छौँ नि त हामी त।
तर आउनुपर्छ।
आउनुपर्छ 100%। मुलुक परिवर्तन होइन, विश्वको राजनीतिक भन्ने चिज कस्तो हो थाहा छ हजुरलाई? देश बनाउने चिज पनि त्यही राजनीतिक हो, देश बिगार्ने चिज पनि त्यही राजनीतिक हो।
राइट।
राम्रो राजनीतिक भयो भने सिङ्गापुर र अमेरिका बन्छन्, नराम्रो राजनीति भयो भने नेपाल र अन्य मुलुक बने जसरी बन्छ। राजनीति त्यो कडी हो।
तर जनताको आश छ अब तपाईँहरू राजनीतिमा आउनुहुन्छ भनेर।
जनताले आशा गर्नुभएको छ, तर यति आशाले पुग्दैन। हरेक ठाउँमा नागरिक सचेत हुनुपर्छ, सही गर्नुपर्छ।
जनताले भनिसकेको छ, भोलि इलेक्सनको लागि पैसा चाहे हामी उठाएर दिन्छौँ।
हस्, धन्यवाद भन्छु हामी। हस्, धन्यवाद।
सो कार्यक्रमको अन्त्यतिर पनि छौँ। यस्तो पेन्डेमिकको बेला पनि तपाईँले हाम्रो इन्भिटेसनलाई स्वीकार दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ आग्रह के छ भने कोरोनाबाट सुरक्षित हुनका लागि आफूले जति सहयोग गर्न सकिन्छ जुन क्षेत्रबाट त्यहाँबाट गरौँ। र यो र अनि देशैभरिका अरू नागरिकहरूलाई के छ भने सरकार त सुतेको छ, आफै सुरक्षित बस्नुहोस्, भगवान भरोसा गरौँ। र हिजो आन्दोलन सान्दोलन गर्नेहरू कहाँ लुकेका छौ मेरा साथीहरू हो, एकछिन उठेर जनताको सेवा गरिदेऊ, यति भन्छु।
Thank you very much हजुरलाई।
हस्
Alright, ladies and gentlemen, we have almost come to the end. र सिरियस नोटको साथसाथै मैले अगाडि पनि भनिसकेँ, फ्रुटफुल कन्भर्सेसन भयो आज। सो कमेन्ट गरिदिनु होला। सो जानुभन्दा अगाडि wanna thank Gyanendra sir, thank you very much one more time.
हस् हस्, धन्यवाद।
सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद र साथसाथै हाम्रो टिमलाई पनि thank you very much. यदि टेलिभिजनमा हेर्न बिर्सिनु भएको छ भने do subscribe Yoho television एचडीको official YouTube channel, त्यहाँ तपाईँले सम्पूर्ण सोजहरू हेर्न पाउनुहुन्छ। त्यतिन्जेलसम्म me and Gyanendra sir wanna say take care, stay safe, bye bye.